दर्शकवृन्द नमस्कार। तपाई गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिरहनु भएको छ। म पुरन वियोग बोलिरहेको छु। गोवामा गत शनिबार भएको घटनामा आगलागीमा परेर 25 जनाको दुःखद निधन भएको थियो र 25 जना मध्ये 5 जना नेपालीको शनाखत भएको छ। अहिलेसम्मको रिपोर्ट तयार भए अनुसार 5 जना नेपालीहरूको नाम लिस्ट हामीलाई प्राप्त भएको छ। गोवा नेपाली टिभीका कानुनी सल्लाहकार तथा समाजसेवी सुनिल रावतले हामीलाई लिस्ट पठाए अनुसार 5 जना नेपालीहरू परेका छन्। 5 जना नेपालीहरूको शनाखत भएको छ र 1 जना नेपालीको पोस्टमार्टमपछि आज शवलाई नेपाल पठाइएको छ। आज पोस्टमार्टमपछि घर पठाइएका व्यक्ति दाङ जिल्लाका रहनु भएको छ, घोराई निवासी चूर्णबहादुर पुन। उहाँको आफन्तले पोस्टमार्टममा शनाखत गरिसकेपछि आज कानुनी प्रक्रिया पुरा गरेर भारत सरकारको सहयोगमा पोस्टमार्टम गरेर उहाँको शवलाई नेपाल पठाइएको छ र भोलि सिन्धुलीबाट उहाँको आफन्तहरू आउँदै हुनुहुन्छ। विवेक छेत्री, उहाँ पनि त्यो घटनामा पर्नु भएको थियो। उहाँको आफन्त भोलि गोवा आउँदै हुनुहुन्छ र उहाँको पनि पोस्टमार्टमपछि कानुनी प्रक्रिया अनुसार यहाँको भारत सरकार र गोवा सरकारको सहयोगमा उहाँको शवलाई नेपाल पठाइनेछ। त्यसै गरी मनोज जोराको पनि भोलि आफन्तहरू आउँदै हुनुहुन्छ। आफन्तहरू आइसकेपछि डडेलधुरा निवासी मनोज जोरा, जो त्यही घटनामा परेर उहाँको पनि दुःखद निधन भएको छ, उहाँको पनि भोलि परिवारहरू आउँदै हुनुहुन्छ र परिवार आइसकेपछि उहाँको पनि कानुनी प्रक्रिया पुरा गरेर यहाँको सरकारको सहयोगमा उहाँको शवलाई नेपाल पठाइनेछ। र दुईजना झापाको रहनु भएको छ। ती झापाका दुईजना व्यक्तिहरूको नाम चाहिँ सुदीप गुरुङ र सबेन विक रहेको छ। उहाँहरू दुईजनाको परिवार पनि गोवा आउने तयारी भइरहेको छ, कुरा भइरहेको छ। र यो सबै काम कार्यमा खट्नुहुने सुरुदेखि अहिलेसम्म खट्नुभएका सम्पूर्ण नेपाली अग्रज समाजसेवीहरूलाई म सम्झिन चाहन्छु। प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य समितिका सभापति, जो सुरुवाती दिनदेखि नै यस घटनामा खट्नु भएको छ, यो दुःखको बेला एउटा मानवता नेपालीपन देखाउनु भएको छ, सभापति तेजकुमार ओली लगायतको टिमलाई म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। महामन्त्री पवन खड्का लगायतको प्रवासी सम्पर्क मञ्च भारत गोवा राज्य समितिका साथीहरू पनि हुनुहुन्थ्यो र त्यसै गरी नेपाली समाज भारतका अग्रज व्यक्तित्वहरू पनि यस घटनामा धेरै सहयोग गरिरहनु भएको छ, उपस्थित भइरहनु भएको छ सुरुवात दिनदेखि। नेपाली समाज भारतका केन्द्रीय सदस्य तथा गोवाका अगुवा धर्मप्रसाद ओली, त्यसै गरी महेन्द्र धामी, महेन्द्र ओली, खिमा केसी लगायतको टिम पनि यस घटनालाई लिएर आफ्नो तर्फबाट गर्नुपर्ने साथ सहयोग दिइरहनु भएको छ। र सुरुवाती दिनदेखि नै, घटना भएको दिनदेखि नै यहाँको कानुनी प्रशासनसँग समन्वय गरेर सबै कुराहरू व्यवस्थापन गरिरहनु भएको छ। यस गोवा नेपाली टिभीका कानुनी सल्लाहकार तथा अग्रज व्यक्तित्व समाजसेवी सुनिल राउतले यो सबै प्रक्रियाहरू पुरा गरिरहनु भएको छ र हामी यसरी बोलिरहेको पनि उहाँको सल्लाह सुझावले गर्दा हामीले आगामी कुराहरू गरिरहेका छौँ, यसरी बोलिरहेका छौँ। र यो घटनाको विवरण भोलि उहाँको आफन्तहरूलाई प्रत्यक्ष भेटेर पनि थप अपडेट हामी दिनेछौँ र निरन्तर यो सहयोगमा यो घटनाको लागि सबै कुराहरू बुझेर उपस्थित भएर साथ सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार प्रकट गर्दछु र भोलि के कस्तो अपडेट आउनेछ तपाईँलाई जानकारी दिनेछु र अहिलेको लागि यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।